हे नारायण विश्वरूप भगवान आनन्दका मालिका, चौधै लोक सदा प्रकाश गर्ने ब्रह्माण्डका व्यापक, गणनाथ सरस्वतीं रवि शुक्र बृहस्पतिं पञ्चैतान् संस्मरेन् नित्यं वेदवाणी प्रवर्तये। जय सरस्वती माता। नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ हजुरहरू सम्पूर्णलाई तारानाथ भण्डारी युट्युब च्यानलमा। र आज पनि सदाको जस्तै 2082 साल माघ महिनाको मासिक राशिफल लिएर प्रस्तुत भइसकेको छु। र आजको बसाइमा तपाईँको पालो छ काल पुरुषको समय चक्रको यस्तो महत्त्वपूर्ण राशि र दुई स्वभाव अनि वायु तत्त्व अन्तर्गतमा पर्ने काल पुरुषको तेस्रो राशि मिथुन राशि। त मेरा प्यारा प्यारा मिथुन राशिका दर्शक महानुभावहरू, यस्तो महत्त्वपूर्ण भिडियो छ आज तपाईँलाई जुन माघ महिनामा यस्तो राजयोग बनेको छ। एक त तपाईँको अष्टम स्थानमा भए तापनि सूर्य, मङ्गल, बुध, शुक्र, एक त चतुर्ग्रही नामक राजयोग, लक्ष्मी नारायण नामक राजयोग, हर्ष नामक विपरीत राजयोग, उच्च मङ्गल, त्यहीमाथि बुध शुक्रको यता फेरि लक्ष्मी नारायण, जडत्व, व्यभिचार र दशम स्थानमा शनिदेव भने लग्न स्थानमा बृहस्पति देवता बसेर कुल दीपक नामक राजयोग पनि निर्माण भइरहेको छ। तृतीय स्थानमा केतु देवता र तीन तीन ग्रहको दृष्टि पराक्रम स्थानमा पर्दा महाशौर्यवान योग पनि बनेको छ। यो सम्पूर्ण कुरा म डिटेलमा तपाईँलाई बताउनेछु, सुरुदेखि अन्तिमसम्म सुन्नुहोला। भिडियो अत्यन्तै महत्त्वपूर्ण, अत्यन्तै जानकारीवाला छ। र यदि भिडियो सुन्नुभन्दा पहिले सानो एउटा निवेदन के गर्न चाहेँ भन्दा, हजुरहरू यदि पहिलोपटक मेरो च्यानलमा जोडिनु भएको छ, पहिलोपटक भिडियो हेर्दै हुनुहुन्छ भने अवश्य पनि फर्स्ट टाइम भनेर लेख्नुहोला। यदि रेगुलर हेर्नुभएको छ भने रेगुलर भनेर लेखिदिनु होला र कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कुराको पनि जानकारी गराइदिनु भयो भने, र च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने अवश्य पनि गएर च्यानललाई सब्सक्राइब गरिदिनु होला र साथमा रहेको घन्टी बेल आइकनलाई पनि दबाइदिनु भयो भने मेरा आउँदा नयाँ नयाँ भिडियोहरू पनि तपाईँलाई अपडेट भइरहनेछन्। यति अपेक्षा अवश्य पनि राख्न चाहेँ, किनकि हजुरहरूको लागि नै यति मिहिनेत गरिरहेको छु। यदि हजुरहरू रेगुलर हेरिरहनु भएको छ भने अवश्य पनि हजुरहरूलाई मेरो आशीर्वाद, मेरो सद्भावना अवश्य पनि लाग्नेछ। र अब म विस्तारमा तपाईँलाई यो पुरा डिटेलमा बताउनेछु। एक त तपाईँको मिथुन राशि, मिथुन राशि एउटा यस्तो राशि हो जुन एक त तपाईँको वायु तत्त्व राशि, वायु तत्त्व राशि भन्ने बित्तिकै वायुको जस्तो वेगवान, तेजवान, गतिवान, सक्रियता, सबैलाई ब्यालेन्स मिलाएर चल्न जान्नेवाला, कम्प्युटर समान दिमागवाला राशि। किनकि मिथुन राशिको समय बुध हुनुहुन्छ। बुध भनेका बुद्धिका कारक, मामा माउलीको कारक, बहिनीको कारक, बिजनेस, व्यापार, दिमाग, तपाईँको फाइनेन्स, सेयर मार्केट र विशेष गरेर ब्याङ्किङ क्षेत्रमा र कुनै पनि प्रकारका स्वतन्त्र व्यापारहरूमा वाणीको कारक भएको कारणले वाणीमा पनि तपाईँको ओजस्विता अवश्य पनि रहनेछ भने आज जुन तपाईँको राशि लग्न अनुसार, राशि कुण्डली अनुसार गोचरीय प्रभावको बारेमा बताउनेछु। लग्नको स्वामी र चतुर्थ स्थानको स्वामी बन्दै गर्दा दुईटा केन्द्रको अधिपति भन्दा केन्द्राधिपति योग लिएर बुध देवता यस्ता परम बलवान बनेका छन् कि लग्नेश र चतुर्थेश अष्टममा आउनु यो भनेको तपाईँको लागि हुन त अष्टम स्थानमा कुनै पनि ग्रह बस्नुलाई एक प्रकारले साधारण ज्योतिषको नियममा एउटा छिद्र स्थान, आयु स्थान र गुप्ताङ्ग स्थान, गुदा स्थान, कालपुरुषको अष्टम हरेक ग्रह यहाँ आउँदै गर्दा कहीँ न कहीँ ग्रह अलिकति कमजोर मानिने, हरेक काममा विघ्न, बाधा, अडचन, व्यवधानहरू आइलाग्ने हुनसक्छ। तपाईँको लग्नको मालिक नै जब अष्टममा आउँछ भने तपाईँको लग्नको के भन्दा तपाईँको शरीर हो, यो शिर हो, रूप रङ्ग, व्यक्तित्व, कुल खानदान, सुख दुःख, सफलता असफलता, यी सबै कुराको अस्तित्व लग्नबाट हेरिने हुँदाखेरि र लग्नको स्वामी नै जब अष्टममा आएर बस्छन् भने कहीँ न कहीँ तपाईँको स्वास्थ्यमा विघ्न, बाधा, अडचन हुनसक्छ, मानसिक तनाव, तपाईँलाई डिप्रेसन बन्न सक्छ, अथवा पाइल्सको बिमारी या कुनै न कुनै प्रकार जस्तो गुप्त बिमारीले पनि तपाईँलाई हल्का समस्या ल्याउन सक्छ। तर त्यो हुँदा हुँदै पनि फेरि अष्टमको मालिक मङ्गल देवता, छैटाको मालिक मङ्गल देवता अष्टममा आएर उच्च राशिमा हुँदै गर्दाखेरि विपरीत नामक राजयोग बनेको छ। हर्ष नामक त पनि हर्ष नामक विपरीत राजयोग, शत्रुहन्त नामक राजयोग, ऋण रोग नाशक योग त्यस्तो बनेको हुँदाखेरि केही दुर्घटनाका योगहरू हुँदा हुँदै पनि मङ्गल उच्च हुँदै गर्दा र शुक्र, सूर्य, बुध चतुर्ग्रही नामक राजयोग, सूर्य बुधादित्य नामक राजयोग, शुक्र बुधको लक्ष्मी नारायण नामक राजयोग हुँदै गर्दाखेरि ती सामान्य समस्याहरूलाई पनि यहाँ तपाईँका टल्नेछन्। समस्या आएर अचानक समस्याबाट तपाईँले मुक्ति पाउनुहुनेछ भने आकस्मिक धनलाभका योगहरू पनि बनेका छन्। कहीँ न कहीँ या त सेयर मार्केटबाट या तपाईँ यदि युट्युबर हुनुहुन्छ, सोसियल मिडियामा काम गर्नुभएको छ, पत्रकार हुनुहुन्छ भने पनि, अथवा कहीँ न कहीँ तपाईँलाई यस्ता इन्सुरेन्ससित सम्बन्धित, ब्याङ्किङसित सम्बन्धित, कमिसन दलालसित सम्बन्धित कामहरू गरिरहनु भएको छ भने या पुरातत्व विभागबाट पनि यहाँ विशेष लाभ तपाईँलाई हुनेवाला छ। र अब मङ्गलदेव यहाँबाट आउँदा कुनै तपाईँका ऋण रोगहरू नाश हुनेछन्, शत्रु नाश हुनेछन् भने अष्टमाङ्गलिक पनि यहाँ केही दोष लागु हुने हुँदाखेरि वैवाहिक जीवनमा भने अलिकति समस्या आउन सक्छ। यात्रामा निस्कँदाखेरि विशेष सावधानी अपनाउनुलाई अष्टमको मङ्गलले दुर्घटना निम्त्याउन सक्छ। कुनै इलेक्ट्रिक, इलेक्ट्रोनिक, अग्नि, जलको भय रहन सक्छ, किनकि मङ्गल ग्रहमा आगो पनि छ, पानी पनि छ। र मङ्गलको सिधा दृष्टि र चार चार ग्रहको सिधा दृष्टि हो तपाईँको वाणी भावमा धर्मभावमा पर्दै गर्दाखेरि वाणीमा केही न केही कटुता आउन सक्छ। तपाईँले राम्रै मिठै अरूलाई सम्मानसित बोल्दा पनि कसैले तपाईँको बोली नराम्रो मानिदिन सक्छ, रिसिन सक्छ या मनमुटाव हुन सक्छ या तपाईँसँग कसैको बोली बोलचाल बन्न हुन पनि सक्ने सम्भावना पनि रहन सक्छ भने आफन्त, घर परिवार, इष्टमित्र, छरछिमेक, कहीँ न कहीँ तपाईँका नजिकका आफन्त भनिएका यस्ता व्यक्तित्वहरूबाट पनि तपाईँलाई कहीँ न कहीँ विश्वासघात, धोकाधडी या ईर्ष्या अथवा केही न केही तानातानी, खिचातानी अवश्य पनि हुनसक्छ र केही न केही हल्का समस्या घाँटीमा, गिजामा, जिउरोमा अथवा मुख सम्बन्धी तपाईँलाई कतै न कतै दाँतमा केही न केही समस्या पनि नआउला भन्न सकिन्न। यो कुराको अलिकति विशेष ध्यान दिनु होला भने मङ्गल देवताको सिधा दृष्टिहरूको लाभ स्थानमा तपाईँ आफ्नै घरमा बन्दै गर्दा तपाईँको इच्छा, आकाङ्क्षा, महत्त्वाकाङ्क्षा पुरा हुनेछ। दाई दिदी फुपूहरूबाट तपाईँलाई फाइदा हुनेछ। बन्धु बान्धवको कारक मङ्गल ग्रहको दृष्टि 1 2 3 4 दृष्टि तपाईँको आफ्नै घरमा पर्दै गर्दाखेरि विशेष कमाई, विशेष लाभ तपाईँले माघ महिनामा कमाउन सक्नुहुनेछ भने पूर्व दिशाबाट तपाईँले विशेष लाभ गर्नुहुनेछ, किनकि मेष राशिमा चन्द्रमा पूर्व गर्ने हुँदाखेरि पूर्व दिशाबाट तपाईँलाई विशेष लाभ हुनेवाला छ। मङ्गलको सिधा दृष्टि निचो दृष्टि परिरहेको छ धनभावमा, कतै न कतै वाणीमा कटुता, इष्टमित्रमा या अचानक धनको नाश, कहीँ न कहीँ तपाईँको बोलीमा पनि कतिपय कुराहरू बोलीमा सावधान रहनुपर्ने हुन्छ। बोलेकै कारणले तपाईँको कतिपय काम बन्ने हुन्थ्यो भने कतिपय कामहरू बिग्रन पनि सक्छ। त्यही भएर आफ्नो वाणीलाई अत्यन्तै नियन्त्रण राख्नुहोला, कन्ट्रोलमा राख्नुहोला। र विशेष अब बुध चतुर्थको मालिक यहाँ आउँदै गर्दा केही गाडी, वाहन, जग्गा, जमिन, भूमि लाभ हुने त हो, तर अष्टममा आउँदै गर्दाखेरि सुखमा कमी हुनसक्छ, छातीमा समस्या हुनसक्छ, आमाको स्वास्थ्यमा पनि खराबी बनाउन सक्छ भने कतै न कतै जग्गा जमिन प्लटिङका कारोबारहरू गर्नुभएको छ या सेयर मार्केटमा हात हाल्दाखेरि अत्यन्तै सावधानी भएर गर्नुहोला, किनकि अचानक धनको हानि पनि हुन सक्ने पनि सामान्य समस्या यहाँ रहन सक्छ भने अब शुक्र देवता पञ्चमको मालिक र बाह्रौँको मालिक भएर यहाँ आउनु, पञ्चमेश भएर यहाँ आउँदै गर्दा त कहीँ न कहीँ प्रेममा धोकाधडी, विद्यामा अलिकति अरुचि, विद्यामा समस्या, सन्तान सम्बन्धी हल्का कष्ट, पेटमा समस्या आउन सक्छ या कुनै कुनै गुप्ताका बिमारी, प्रेममा वैवाहिक जीवनमा पनि केही समस्या, किनभने पत्नीको कारक पनि शुक्र देवता हुँदै गर्दा तपाईँलाई यौनजन्य समस्याहरू पनि नहोलान् भन्ने कुरा त होइन, तर यति हुँदाहुँदै पनि फेरि बाह्रौँको मालिक पनि तपाईँको यहाँ आउँदै गर्दा के हुने रहेछ भन्दा पूर्वार्धमा तपाईँले यहाँको फल भोग्नुहुनेछ। 15 गतेसम्मलाई माघको अनि माघ 15 कटेपछि भने अब विदेशका यात्राहरू सफल हुन सक्छन्। विमल नामक विपरीत राजयोग पनि भएको छ। बाह्रौँको मालिक जब अष्टममा आएर बस्छ भने विमल नामक विपरीत राजयोगको निर्माण हुन्छ। विषम परिस्थितिबाट तपाईँ माथि उठ्नुहुनेछ। नसोचेको तरिकाले तपाईँ अचानक धनलाभ गर्न थाल्नुहुनेछ। शुक्र भन्ने बित्तिकै तपाईँका कुनै न कुनै महिला जनसमुदाय समुदायबाट, सालीहरूबाट या विशेष गरेर आमा शक्ति, मातृशक्ति, मातृ आमा समूह यस्ता व्यक्तित्वहरूबाट पनि तपाईँले विशेष कमाइ गर्न सक्ने सम्भावना रहेको छ भने पञ्चमेश पनि भएको कारणले गर्दा सन्तानको सुख, गर्भवती महिला हुनुहुन्छ भने छोरीको लक्ष्मी लाभको एउटा योग बन्छ, किनकि शुक्रलाई छोरीको रूपमा लिएको छ। स्त्री कारक ग्रह भएको हुँदा चन्द्रमा र शुक्र पञ्चममा प्रभाव पार्छन् भने अवश्य पनि छोरीको लाभ यहाँ हुने सम्भावना छ। बाँकी अब शुक्र र बुधको युति तपाईँको अन्तिम हप्तामा, माघको अन्तिम हप्तामा गएर भाग्यस्थानमा आउनेछन् र साथमा राहु पनि हुँदै गर्दा बुध र राहुको योगलाई जडत्व योग भनिन्छ भने शुक्र राहुको योगलाई व्यभिचार नामक राजयोग नभनेर यसलाई व्यभिचार एउटा दुर्योग मानिन्छ। व्यभिचार भन्ने बित्तिकै तपाईँको अलिकति एक्स्ट्रा अफेयर लाभ हुन सक्छ या कहीँ न कहीँ परपुरुष लोलुपता, परस्त्री लोलुपता, यदि पुरुष हुनुहुन्छ भने परस्त्री लोलुपता या महिला हुनुहुन्छ भने परपुरुष लोलुपताको तपाईँको विषय भोग विलासितामा तपाईँको मन जान सक्छ, कसैसँग तपाईँको नजर जुझ्न सक्छ, प्रेममा तपाईँ फसिन सक्नुहुन्छ अथवा घर परिवारबाट टाढिएर तपाईँले लुकी लुकी अन्त प्रेम गर्न सक्ने सम्भावना या कहीँ न कहीँ गलत मार्गमा तपाईँ जान सक्नुहुन्छ, गलत पथमा होमिन सक्नुहुन्छ भने अलिकति तपाईँको छवि खराब हुनेछ या कहीँ न कहीँ शारीरिक कष्ट, भाग्यले धोकाधडी दिन सक्छ, पिताको स्वास्थ्यमा खराब बनाउन सक्छ। भाग्य स्थान एउटा धर्मको पनि स्थान भएको हुँदा धर्मप्रति पनि तपाईँको रुचि कम हुन सक्छ। यत्रो दुःख कष्ट गरेँ के हुनेवाला रहेछ र यस्तै त रहेछ नि संसार भनेर तपाईँको मनमा अलिकति या त अरुचि या त विरक्तता या त कहीँ न कहीँ आडम्बर, कहीँ न कहीँ यस्तो खालको भावना पनि नआउला भन्न सकिन्न। विशेष गरेर अब शुक्र पञ्चमको कारण हुँदा बुद्धिको पनि नाश हुन सक्छ, पढाइमा पनि तपाईँलाई अलिकति विलम्ब आउन सक्छ भने बाह्रौँको मालिक भएर यहाँ भाग्यमा आउँदै गर्दा अलिकति खर्चमा पनि तपाईँको वृद्धि हुन सक्छ, किनकि व्यय एउटा खर्चको स्थान भएको हुँदा अचानक खर्च, भागादौडी, अस्त व्यस्तता हुनसक्छ र विदेशको योगलाई भने यहाँ सफल बन्न सक्नुहुनेछ।
बाँकी त राहु देवता भाग्यमा बसेर मित्रका घरमा, शनिका घरमा बसेका छन् भने अचानक धार्मिक यात्रा, लामा दूरीका यात्राहरू, सामुद्रिक यात्राहरू या हवाई अड्डाका यस्ता कुरा, माथिको तपाईँ आकाशमाथिबाट वायुयानका यात्राहरू, कुनै पनि केमिकल क्षेत्रमा सिसा सम्बन्धी कामहरू अथवा विस्फोटक पदार्थहरू, नसिला वस्तुहरू यस्ता चिजको व्यापार बिजनेस गर्नुभएको छ भने अवश्य पनि यसमा तपाईँलाई लाभ हुनेछ। तर साली अथवा सालाहरूबाट भने केही न केही सम्बन्धमा अचानक वाद विवाद अथवा केही न केही विवादित बन्न सक्छ। पैतृक सम्पत्तिबाट तपाईँ टाढिन सक्नुहुन्छ। पितृस्थान छोडेर अन्य विदेशमा या अन्य सहरमा कतै गएर तपाईँले सफलता पाउन सक्ने यो पनि यहाँ भनेको छ भने पराक्रम स्थानमा तीन तीनटा ग्रहको दृष्टि पर्दै गर्दा रिस्क लेभल बढ्नेछ। हल्का कानमा समस्या आउँछ, सुन्न सक्ने श्रवण शक्तिमा कमी आउन सक्छ भने काँधमा एउटा जिम्मेदारी, मेहनतको घर भएको हुनाले अत्यन्तै सङ्घर्ष, अत्यन्तै मेहनत, अत्यन्तै कठोर एउटा जिम्मेदारी, अतिरिक्त भार तपाईँले सम्हाल्नुपर्ने हुन्छ भने दाजुभाइ बन्धु बान्धवको सम्बन्धमा पनि हल्का समस्या यहाँ आउन सक्छ। तर केतुले तपाईँलाई ऊर्जा भने अवश्य पनि दिनेछ। मेहनत जति सङ्घर्ष गरे पनि तपाईँको मनमा एउटा यस्तो हिम्मत, यस्तो यस्तो जोस दिनेछन्। जति दुःख परे पनि, जति चुनौती चारैतिरबाट घेरा हाले पनि, शत्रुले घेरा हाले पनि तपाईँको मन डराउने छैन। अत्यन्तै साहसिक तरिकाले तपाईँ अगाडि बढ्नुहुनेछ भने चुनौतीलाई पनि तपाईँले सामना गर्न सक्नुहुनेछ। बाँकी अब बृहस्पति देवता लग्न स्थानमा बसेर त्यो पनि तपाईँको दशमको मालिक, कर्मक्षेत्रको मालिक लग्नमा, सप्तमको मालिक लग्नमा आएर एक महाअनुभूत नामक राज्य पनि बन्छ। किनकि जब सप्तमी लग्नमा बसेर आफ्नै घरमा हेर्छ भने एक त बृहस्पति देवता लग्नमा दिग्बली हुन्छन्, यहाँ दिशा बल प्राप्त भएको छ लग्नमा बृहस्पतिलाई अत्यन्तै बल प्राप्त हुन्छ। ठन्डा दिमागले तपाईँले सोचेर कुनै पनि निर्णय लिनुपर्दा अत्यन्तै बुद्धि र विवेकयुक्त तपाईँले निर्णय लिन सक्नुहुन्छ भने लग्नको बृहस्पतिले 1 लाख यहाँ दोष नाश पनि गर्दछन्। र हर प्रकारको व्यक्तिसँग तपाईँले जस्तालाई तस्तै ढाँडा निस्त्यो भने जस्तै जस्तै प्रकारको व्यक्ति आउँछ त्यसलाई त्यस्तै किसिमको व्यवहार गर्ने त्यो बुद्धि, त्यो विवेक, त्यो गरिमामय एउटा शिर ठाडो पारेर हिँड्न सक्ने एउटा गौरव त तपाईँलाई यहाँ बृहस्पतिले प्रदान गर्नेछन् भने पञ्चम स्थान, सप्तम स्थान र भाग्य स्थानमा बृहस्पतिको दृष्टि पर्दै गर्दा सन्तान सम्बन्धी लाभ, पुत्र प्राप्तिको योग र कतै न कतै सेयर मार्केटमा अथवा मन्त्रद्रष्टा भनेको छ, कुनै तपाईँले मन्त्र सिद्ध गर्न आँट्नु भएको छ भने या मन्त्रीमण्डलमा, जागिर पेसामा, लोकसेवाको लागि, विशेष गरेर कानुनी विद्याको लागि अथवा धार्मिक विद्यालय, धार्मिक पूजा पसलको लागि या टिचर गर्दै हुनुहुन्छ भने यस्ता क्षेत्रमा कुनै न कुनै प्रकारको गुरु, एउटा राम्रो मान सम्मान पदवी पनि तपाईँले यहाँबाट पाउने योग बृहस्पतिको दृष्टिबाट बनेको छ भने अचानक सन्तानप्रति खुसी, सुख प्राप्त, उनीहरूले कुनै पुरस्कारको पनि प्राप्त गर्न सक्छ, तपाईँ स्वयंले पुरस्कार पाउन सक्नुहुन्छ भने या विशेष गरेर शैक्षिक क्षेत्रमा तपाईँलाई भन्नुपर्दा शैक्षिक योग्यतामा तपाईँलाई सफलता मिल्नेछ। यदि विदेशी भाषा पढ्दै हुनुहुन्छ, कोरियन भाषा, जापानिज भाषा या कहीँ न कहीँ अन्य युरोप कन्ट्रीतिर जाने प्रयास गरिरहनु भएको छ, लोकसेवाको लागि तपाईँले आवेदन दिनुभएको छ भने अवश्य पनि यो सालमा तपाईँलाई विशेष विशेष सहयोग, सपोर्ट या खुसीका कुराहरू पनि तपाईँले यहाँ प्राप्त गर्न सक्नुहुनेछ भने वैवाहिक जीवनमा सफलता, प्रेममा सफलता, यहाँको र यहाँको कनेक्सन प्रेमको पनि यहाँ जोडिन्छ। र कहीँ न कहीँ पुरुष हुनुहुन्छ भने ससुराल पक्षबाट पनि तपाईँलाई लाभ मिल्नेछ, श्रीमतीको तर्फबाट पनि तपाईँलाई काम कार्यमा सघाव या मेलमिलापको कुराहरू, खुसीका रोमान्टिकका कुराहरू, गृहस्थ सुख कुराहरू पनि हुन सक्छन्। कतै रोमान्टिक यात्रा तपाईँको हुनसक्छ। र पार्टनर क्षेत्रमा तपाईँले कुनै काम गर्न आँट्नु भएको छ भने पार्टनर क्षेत्रमा पनि विशेष लाभ यहाँ हुनेवाला छ। अब भाग्य स्थानमा बृहस्पतिको दृष्टि पर्दै गर्दा र बुध, शुक्र, राहु यहाँ अशुभ भएर बसे तापनि यहाँबाट तपाईँलाई दृष्टि पर्ने बित्तिकै कहीँ न कहीँ ती जडत्व योगलाई, व्यभिचार योगलाई पनि केही कन्ट्रोल अवश्य पनि बृहस्पतिको कृपाले यहाँ हुनेछ। लास्टमा गएर कहीँ न कहीँ म गलत नै छु कि, गलत मार्गमा त म गइनँ कि भनेर तपाईँले मनलाई सोचेर निहालेर आफूलाई रियलाइजेसन गरेर अलिकति तपाईँले सुधार्ने मौका अवश्य पनि पाउनुहुनेछ। त्यो कुरालाई विशेष तरिकाले सोचेर आफ्ना गल्तीहरू भुलचुकलाई सुधार्नुहोला। माता पिता गुरुजनको मन कहिले नदेखाउनु होला र नचाहिएको काममा कहिले पनि मन नलगाउनु होला। तपाईँले धर्मको रक्षा गर्नुहुन्छ, धर्मको मार्गमा हिँड्नुहुन्छ, आफ्नो कर्तव्यको पालन गर्नुहुन्छ भने धर्म एव हतो हन्ति धर्मो रक्षति रक्षित भनेको छ। जसले धर्मको रक्षा गर्छ त्यसलाई स्वयं धर्मले नै तपाईँलाई बचाउँछ, धर्मले नै रक्षा गर्छ। जब धर्मको उदय हुन्छ, भाग्यको उदय हुन्छ, भाग्यको उदय हुने बित्तिकै तपाईँका शत्रु पनि तपाईँका मित्र बनेर आउन थाल्छन्। माटोमा हात हाले पनि सुन फल्न सक्छ या जुन प्रकारको तपाईँले काममा हात हाल्नुहुन्छ त्यही किसिमको काममा तपाईँलाई सफलता सहज रूपमा प्राप्त हुनेवाला छ। अब शनिदेव भनेको तपाईँको अष्टमको मालिक र भाग्यको मालिक भएर दशममा कर्म क्षेत्रमा आउनु, पिताको तर्फबाट तपाईँलाई सुख शान्ति समृद्धि मिल्नेवाला छ या केही न केही सहयोग मिल्न सक्छ। जनतामा तपाईँ चहेता बन्न सक्नुहुन्छ र उच्च पद प्रतिष्ठा तपाईँलाई प्राप्त हुन सक्छ, किनकि शनि आफै एउटा कर्मका फलदाता, जगतका न्यायाधीश भएको कारणले गर्दा कुनै उच्च पद प्रतिष्ठा पाएर तपाईँभन्दा मुन्तिरका अधीनस्थ कर्मचारीहरूलाई पनि तपाईँले दङ्ग्ल्याएर कजियाएर खान सक्ने एउटा योग तपाईँलाई बन्छ। आत्मबलमा वृद्धि हुनेछ, नेतृत्व शक्ति एउटा प्रशासनिक गुण तपाईँभित्र बढ्नेछ भने सत्ता अधिकारमा लाभ, कुनै जागिरमा विशेष पद उन्नति, प्रोन्नति या अलिकति तपाईँले स्यालेरी बढ्ने, तनखा बढ्ने या कुनै तह बढ्ने पनि हुनसक्छ, या कुनै ट्रान्सफर हुन सक्ने, कतै न कतै सरुवा बढुवा हुन सक्ने पनि अवस्था हुन्छ। यदि सरुवा भए तापनि तपाईँको तनखा स्यालेरी बढेरै जाने हुनु पाउनुहुन्छ मौका, र न अन्त गए तापनि तपाईँलाई राम्रै हुन्छ भने बिजनेस व्यवसाय गर्नुभएको छ भने पनि मनज्ञ तपाईँले प्रशस्त लाभ कमाउन सक्नुहुनेछ। अझ विशेष भन्नुपर्दा शनिका सम्बन्धित क्षेत्रमा यदि तपाईँ हार्डवेयरसित सम्बन्धित काम गर्नुभएको छ, इन्जिनियरिङ क्षेत्रमा हुनुहुन्छ, कुनै पनि टेक्निक क्षेत्र, IT centre, electric electronic या विशेष गरेर कुनै पनि बिल्डर, सिभिल इन्जिनियरिङ या गाडी वाहन जग्गा जमिन पशु भूमि यस्ता ठेकेदार, दलाली, कमिसन, राजनीति, कुटनीति यस्ता क्षेत्रमा जोडिनु भएको छ भने विशेष तपाईँले यहाँ सफलता शनिदेवले गराउनेछन् भने अब शनिदेवको तृतीय दृष्टि 12औं स्थानमा पर्दै गर्दा अलिकति देब्रे आँखामा समस्या आउन सक्छ, खुट्टामा समस्या आउन सक्छ भने अचानक यात्रा खर्चको योग पनि यहाँ आउन सक्ने सम्भावना बनेकोले यस्ता कुरामा पनि अलिकति सावधान रहनुहोला। र अब शनिदेवको सिधा दृष्टि चतुर्थ स्थानमा सप्तम पूर्ण दृष्टि पर्दै गर्दाखेरि माताको स्वास्थ्यमा अलिकति ख्याल राख्नुहोला, आमाको मन नदुखाइदिनु होला र गाडीमा यात्राहरू गर्दा, गाडीमा किन्दा अथवा मातृभूमि सम्बन्धी जग्गा जमिन आसपासमा अलिकति सावधान रहेर बस्नुहोला। वास्तु दोषको निर्माण सामान्य रूपमा हुन सक्छ, केही न केही त्यो कुराको पनि ख्याल गर्नुहोला। बाँकी सुख शान्ति समृद्धि भूमिका तपाईँलाई मिल्नेछ। टेक्निक क्षेत्रमा, IT सेन्टरमा अथवा कुनै डाक्टर उपाधि PhD के लगाउँदै हुनुहुन्छ, उच्च शिक्षा हासिल गर्दै हुनुहुन्छ भने त्यसमा तपाईँलाई सफलता अवश्य पनि मिल्नेवाला छ। अब यहाँ सातौँ दृष्टिमा पछि दशौँ दृष्टि भनेको तपाईँको सातौँ, आठौँ, नवौँ, दसौँ दृष्टि भनेको तपाईँको सप्तम स्थानमा पर्दै गर्छ। शनिको दृष्टि दशममा बसेर दशम दृष्टि सप्तम भावमा आउँदै गर्दाखेरि ससुराल पक्षबाट लाभ, पार्टनर क्षेत्रमा लाभ अथवा कुनै न कुनै तपाईँ आफ्नो सानो लघु उद्योग, घरेलु उद्योग आफ्नै तरिकाले सानो दिनु भए पनि आफ्नै बिजनेस व्यवसाय गर्छु, कुनै म्यानुफ्याक्चरिङ गर्छु भनेर त्यस्तो खालको काम गर्न आँट्दै हुनुहुन्छ भने पनि विशेष सफलता यहाँबाट मिल्ने योग बनेको छ। त आदरणीय दर्शक महानुभावहरू, आजको भाषामा यति नै। यो त थियो एउटा विशेष माघ महिनाको एक महिनाको भविष्य, एक महिनाको लेखाजोखा सुनिसक्नुभयो। यति बेरसम्म तपाईँ धैर्यपूर्वक यो भिडियो सुनिरहनु भएको थियो र रेगुलर दर्शक हुनुहुन्थ्यो भने धेरै धेरै आभारी पनि छु हजुरहरूप्रति र धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। र विशेष गरेर अब यदि नयाँ दर्शक हुनुहुन्छ, अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया तुरुन्तै सब्सक्राइब गरिदिनु होला, मैले फेरि पनि निवेदन गर्न चाहेँ। र साथसाथमा यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखा, अङ्ग ज्योतिष, सपना, शकुन, तन्त्र, मन्त्र, यन्त्र, कथा, प्रवचन, कर्मकाण्ड, हवन, यज्ञ, अनुष्ठानहरू यस्ता विशिष्ट आध्यात्मिक प्रेरणादायी भिडियोहरू हेर्न, देख्न, सुन्न पाइरहनु भएकै छ, पाइरहनु हुने नै छ। आफ्नो अमूल्य सल्लाह, सुझाव र प्रतिक्रिया पनि दिँदै गर्नुहोला। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कुराको पनि जानकारी अवश्य पनि गराइदिनु होला। र साथसाथमा यदि जन्मकुण्डली चिनाटी पनि देखाउन चाहनुहुन्छ, हस्तरेखा देखाउन चाहनुहुन्छ, फेस रिडिङ देखाउन चाहनुहुन्छ, वास्तु सम्बन्धी, ज्योतिषीय सम्बन्धी कुनै पनि परामर्श लिन चाहनुहुन्छ भने अवश्य पनि हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। दुईवटा वाट्सएप नम्बर पनि तल स्क्रिनमा देखिसक्नु भएकै छ होला। र यदि फेसबुक मेसेन्जर, फेसबुक पेजबाट जोडिन चाहनुहुन्छ भने अङ्ग्रेजीमा तारानाथ भण्डारी HL भनेर खोज्नुहोला। तपाईँले युट्युबको प्रोफाइलमा गएर नाम चेक गर्नुभयो भने जे नाम यसमा छ त्यही नाम तपाईँले उता पनि पाउनुहुनेछ। भन्दै आजको बसाइमा आफ्नो वाणीलाई यहीँ विराम दिन चाहे। बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।